यसको मिडल टर्म चाहिँ यो हो भनेर देखाउनु पर्ने छ। यसको मिडल टर्म यो। मिडल टर्म केमा डिपेन्ड गर्छ? माथिको एनमा डिपेन्ड गर्छ। यो 2n भनेको फेरि के हो? इभन। के लेख्ने? Here 2n is even, so there will be only one middle term, only one middle term given by के हुन्छ? T n by 2 plus 1 हुन्छ। मिडल टर्म इभनको मिडल टर्म यसले दिन्छ n by 2 plus 1 हुन्छ। एन भनेको कति छ यहाँ? 2n। त्यही भएर 2n by 2 plus 1 कति भयो? टिएन प्लस 1 है। तिमीहरूले टिएन प्लस 1 निकाल्नु पर्यो। Now Tn plus 1 is equal to 2n C, आरको ठाउँमा कति छ? एन। एनको ठाउँमा 2n छ, आरको ठाउँमा एन छ। त्यही भएर जेनरल टर्म यसरी लेख्ने 2n। ए को ठाउँमा कति छ? एक्स है। एक्सको पावर कति? मैले यहाँ मिस्टेक गरेँ, यहाँ माइनस छ, त्यही भएर माइनस भएको भएर के गर्ने? अगाडि माइनस वानको पावर are भनेको कति हुन्छ? एन है। अनि त्यसपछि अर्को त सेम अरू जस्तै हो, 2n CN ए भने एक्सको पावर के हुन्छ? एन माइनस are भनेको 2n minus an हुन्छ। अनि वान बाई एक्सको पावर के हुन्छ? एन। यसमा माइनस गरे पनि हुन्छ, तर मलाई चाहिँ त्यो मन पर्दैन है। यसमा माइनस गरे पनि सेम हो, अगाडि माइनस गरे पनि हुन्छ, यसमा गरे पनि हुन्छ। ल यो कति भएन त? माइनस वानको पावर एन, 2n CN भनेको तिमीहरूलाई थाहा छ कति? 2n factorial, अहिलेको जस्तै 2n factorial by कति? 2n minus n factorial n factorial हो। यो एक्सको पावर 2n minus an भनेको कति भयो? एक्सको power n into one by एक्सको power कति हुन्छ? एन हो। ल यो र यो काट्यो, काट्यो, सजिलो भयो, सजिलो भयो है। अब हेर त, माइनस वानको पावर एन त छँदैछ। यसमा के गर्नु पर्यो? 2n फ्याक्टोरियललाई तिमीहरूले खोल्यो भने के हुन्छ? 2n, त्यसपछि के हुन्छ अरे? 2n minus 1 हो, 2n minus 2 गर्दै गर्दै यो 3 2 1मा गएर एन्ड हुन्छ बाई 2n minus an भनेको एन फ्याक्टोरियल, एन फ्याक्टोरियल नै छ, छ कि छैन? छ है। अब हेर त, यसमा यो minus one to the power n त छँदैछ। यसमा हामी यो 2n को इभन इभनलाई एउटा ठाउँमा राखौँ, अड अडलाई एउटा ठाउँमा राखौँ है। जस्तै यो के गर्ने? 2n, Umang एकछिन हल्ला नगर, त्यहाँ भिडियो पनि रेकर्ड भइरहेछ कि। 2n minus 2, त्यसपछि के हुन्छ? तिमीहरू साथीहरूलाई पनि यसो पठाइदिनु पऱ्यो नि त। ल के हुन्छ? 6 4 2 हुन्छ। यहाँ इभन इभन एउटा सब साइडमा, 2n माइनसको जुन चाहिँ छ नि त्यसमा चाहिँ इभन इभन एउटा ठाउँमा अनि अड अड चाहिँ एउटा ठाउँमा। यहाँ हेर त, 2n minus 1 पाइन्छ नि होइन यसो गर्न? 2n minus 1, 2n minus 3 होला, त्यसपछि के हुन्छ? 3, त्यस्तो अझै 5 3 1। यहाँ जुनमा इभन इभन छ एउटा ठाउँमा, अड अडलाई एउटा ठाउँमा राख्यौँ हामीले है। यो गरिसकेपछि के हुन्छ? N factorial n factorial. Sir यस्तो गर्नु मिल्छ र भनेर तिमीहरूले सोच्ला। मल्टिप्लाईको साइन छ, 2 इन्टु 3 गरे पनि एउटै कुरा हो, 3 इन्टु 2 गरे पनि एउटै कुरा हुन्छ, अगाडि पछाडि केही म्याटरै गर्दैन त्यसले। अब यहाँ हेर त, यसमा तिमीहरूको यहाँ 2 2 आइरहेछ, देखिरहेछ तिमीहरूले। 2 कमन लियो भने के हुन्छ अरे? अहिले जस्तै यो माइनस वान त वानको पावर एन छँदैछ, यहाँबाट एउटा 2 लियो, यहाँबाट अर्को 2 लियो, 2 आउँछ कमन। त्यस्तै 2 2 2 कमन लिँदै लिँदै जाँदाखेरि 2 इन्टु 2 2 स्क्वायर, यहाँ अर्को 2 लिँदाखेरि 2को क्युब हुँदै हुँदै यहाँसम्म आउँदाखेरि के आउँछ? 2को पावर एन आउँछ, 2को पावर एन आउँछ। 2को पावर एन कमन लिइसकेपछि बाँकी रहन्छ के यहाँ? N, n minus 1, n minus 2 हुँदै हुँदै कति हुन्छ? 3 2 1 होइन। अनि यतापट्टि के भइरहेछ? यसलाई उल्टो पारिदियो, 1 3 5 dot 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 कहाँ जान्छ? 2n minus 1मा गएर भइरहेछ। अब यहाँ एन फ्याक्टोरियल एन फ्याक्टोरियल, यो भनेको कति रे? N, n minus 1, n minus 2, 3 2 1मा गएर इन्ड भइरहेछ। यो भनेको कति हो? N factorial. ल एन फ्याक्टोरियलले यो एन फ्याक्टोरियललाई काट्छ, यसले गएर यसलाई मल्टिप्लाई गर्छ, यसलाई अगाडि लेखिदियो 1 3 5 dot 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 टूको पावर एन माइनस 3 लेखे पनि हुन्छ, अनि टूको पावर एन माइनस 1 लेख, तलपट्टि एन फ्याक्टोरियल भयो नि होइन। अनि यसमा चाहिँ के हुन्छ? टूको पावर एनले माइनस यो एन एन दुइटैमा पावर सेम भएपछि मल्टिप्लाई गर्न मिल्छ, त्यही भएर मल्टिप्लाई गर्दा यो के हो? माइनस टूको पावर एन। सकिन्छ है। अब तिमीहरूको होमवर्क के के रे? म्याक्सिमाइज मिनिमाइजहरू राम्रोसँग गरेर आउनु पर्यो।